अहिले जनताको नजरमा देखिएका इमान्दार व्यक्तिहरू जतिको एउटा समूह बनिदिएर तिनलाई भोट हाल्न पाएदेखि चाहिँ शान्ति आउँथ्यो कि भन्ने जनताको अपेक्षा हो। आम जनताको अपेक्षा यही हो। चुनावमा गइसके पछाडि पुराना दलहरूलाई सत्तामा नपुग्न पर्ने इच्छामा सुशीला शर्मा होइन, अब बाघ भन्थे बुलेट भन्नु पर्यो। नयाँलाई मिलाउनलाई पुरानाहरू एकै ठाउँमा मिल्न बाध्य बनाइयो भनेदेखि नयाँ एक ठाउँ आउँछन्। रविको स्वतन्त्र पार्टी हो रसोपा। रसोपालाई अगाडि बढाउनलाई रवि चाहियो। जनताको चाहना थियो सबै एकै ठाउँ आउनु, त्यो पनि भएन। नभएर प्राइभेट कम्पनी खुले पछाडि यी प्राइभेट कम्पनीहरूलाई मर्ज गर्ने, फोर्सफुल्ली मर्ज गर्नलाई पात्र खोजियो। पात्र खोज्दाखेरि त्यसमध्येमा रवि लामिछानेबाट वाक कला भएका मान्छे हुन् र उनलाई प्रयोग गरौँ एकचोटि भनियो र उनलाई बाहिर झिकियो र उनलाई बाहिर निक्लिने बित्तिकै ब्याट्री चार्ज गरेर रफ्तारमा पठाइहालियो। मार्केट त रफ्तार छ नि, रकेट, अहिले रकेट भन्ने हुन्छ। नेपाली राजनीतिमा यतिखेर कुनै राजनीतिज्ञ यो स्पिडमा बढेको छ भनेदेखि त्यो हो रवि लामिछाने होइन। अब बाघ भन्थे बुलेट भन्नु पर्यो होइन। आजको ऊ छुट्या समाचार छुटिसके पछाडिको बाहिर निस्किने पद्धतिमा पुगेको उतिखेरै शुक्रबार गएको, शुक्रबार गइसके पछाडि शनिबार चितवन, बेलुका आएर एयरपोर्ट, एयरपोर्टबाट जेनजी, जेनजीबाट सुशीला श्रीमान, सुशीला श्रीमानबाट हिजो बेलुकाको बसाइ बालेन
त्यो त रफ्तार यो छ, तर बालेनसँग यसरी जान्छन् भन्ने सोचिएको थिएन नि त,
हो। हामी के भने कसो हामीले भनेकै हो नि, मैले दुईवटा कुरा भनेको छु, पटक पटक भनेको छु नि, ढ्याकेर र्यापेलाई मिलाउन सकिन्न है। मैले भने हो, यिनीहरूको प्रवृत्ति नेचर बिल्कुल पूर्व पश्चिम फर्किया छ।
तर मिल्ने भइसक्यो नि त अहिले त।
बालेन सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो थियो कुलमान र बालेन मिल्न नसक्ने। बालेनको अस्तिकोमा कुलमान सहितको कुरा भए पछाडि बालेन बिच्किया भन्ने कुरा पनि छ। आपसमा यिनीहरू मिल्न सक्ने मान्छे होइनन्, मैले पहिलेदेखि भनेको छु। यी भोर्ला पात होइनन्, यिनीहरूबाट टपरी दुनु बन्दैन। यिनीहरू भनेका सिसाका पात हुन्, सिसाका पातबाट टपरी बनाउन थाल्यो भने खुटो कि फुटो। त्यसकारण यिनीहरूलाई तताउन अर्को हिटिङ दिनुपर्छ। यो मिल्दैन। सिसाबाट सिसालाई धुलो पारेर फेरि गिलास बनाउन मिल्छ क्या? सिसालाई धुलो पारेर फेरि ग्लास बनाउन मिल्छ, ऐना बनाउन मिल्छ, बोतल बनाउन मिल्छ, सबै कुराहरू मिल्छ। त्यसलाई फेरि लिक्विड फर्ममा लान सकिन्छ हो भनेदेखि अब यिनीहरूलाई लिक्विड फर्ममा जाने दुईवटा उपाय छ। एउटा उपाय आन्तरिक हिटिङ र अर्को बाह्य हिटिङ। सूर्यबाट आउने ऊर्जालाई कलेक्सन गरेर अनि एउटै पावर एकै ठाउँमा लिएर गएर राख्ने भनेदेखि आइग्लास लिएर गएर पार्छ नि त, आगै बल्छ नि त। त्यसरी पनि हिट दिन सकिन्छ। अनि हामी यहाँ भएको वातावरणलाई पनि तातो बनाए पनि सकिन्छ। यो भनेको कहिले सकिन्छ? नयाँलाई मिलाउनलाई पुरानाहरू एकै ठाउँमा मिल्न बाध्य बनाइयो भनेदेखि नयाँ एक ठाउँ आउँछन्।
एमाले काङ्ग्रेस मिल्न खोजिरहेको छ नि त।
त्यही त भन्नुहोस्, नयाँहरूलाई एक यो भयो इन्टरनल हिटिङ, एक्सटर्नल हिटिङ पनि हुन्छ। अहिलेको अवस्थामा इन्टरनल हिटिङ पनि छ। आन्तरिक तत्त्व भनेको शेरचन्द ओली फाल्नलाई यसरी फुटेर गएर त हुँदैन, जुट्नु पर्यो। जनताको चाहना यही हो नि त। जनताको हिटिङ त्यहाँबाट आएछ, प्रेसर त्यहाँबाट बढिया छ, तिमीहरू फुटेर होइन जुटेर आयो। फुटेर जाने भए तिमीहरू चाहिएन हामीलाई, यिनै भए पनि चल्छ। जनताको प्रश्न त्यो उत्तर आएको छ नि त। जब हर्क साम्पाङ एक्लै कुद्यो, जब कुलमानले आफ्नै निजी प्राइभेट लिमिटेड खोल्यो, व्यक्तिको पार्टी खोले पछाडि हामीहरूलाई त यो चाहिए होइन हो। बालेनले पार्टी खोल्दैन, रवि जेलभित्र छ। यो समस्याले जनता फेरि भौतारिएको थियो। त्यो भौतारिया हुनाले सँगसँगै अहिले हामीले यो आन्तरिक स्रोतले यिनीहरूलाई एक ठाउँ आउन बाध्य पनि गरायो। निर्वाचन गराउन पर्ने बाध्यता र निर्वाचनमा जानलाई तयार रहेको पार्टी भनेको रासोपा, रसोपा भनौँ, रासोपा नभनौँ, अहिलेसम्म रासोपा भइसकेका छैन। रसोपाले होइन रासोपा हुनलाई त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, राष्ट्रिय भइसकेको छैन अहिलेसम्म, त्यो रविको स्वतन्त्र पार्टी हो।
यो रविको पार्टी हो।
रसोपालाई अगाडि बढाउनलाई रवि चाहियो। रवि चाहिए पछाडि सुशीला श्रीमानले आफ्नो हैसियत जोगाउनका निम्ति र आफ्नो भोलिको भविष्य जोगाउनका निम्ति, भोलिको भविष्य पनि है फेरि
सुशीला श्रीमानले न्याय दिँदैछन् अहिले रविलाई।
न्याय होइन, प्रोटेक्ट गर्दैछिन् आफूले आफूलाई, होइन, आफूले आफैलाई प्रोटेक्ट गर्दैछिन्।
अनि त्यो भइसके पछाडि रक्षार्थ आत्मरक्षाको लागि रवि निकालिएको। अब रवि आइसके पछाडिको अब यो भयो आन्तरिक कारण र यसमा सँगसँगै अहिले हामीले बाह्य कारण पनि देख्छौँ हैन। अब कतिको मान्छेले बुझ्छन् मलाई थाहा छैन। 26 सदस्यीय समूह एक ठाउँ आइपुगेको छ अहिले। 26 सदस्यीय समूह भनेको आज भोलिबाट अलिकति बुझ्ने मान्छेहरूलाई भनिदिन्छु मैले। 26वटा अल्फाबेट कहाँ हुन्छ? अङ्ग्रेजीमा हुन्छ। अङ्ग्रेजी भाषा कहाँ प्रयोग हुन्छ? विशेषतः अमेरिकामा र युरोपमा। युरोप र अमेरिकाको मातृभाषा हो त्यो। 26वटा अल्फाबेटले बन्छ होइन। अर्थात् युरोपियन युनियन र अमेरिकन खेमाहरूको यिनीहरूको फेरि एकचोटि दबाब या प्रेसर त्यहाँबाट आइपुग्यो। त्यसकारण रवि, बालेन, हर्क, सुशीला श्रीमान, हर्कलाई अझ खोज्नुपर्छ। उनी मिसनरी हुन् भने, मिसनरी क्रिस्चियन हुन् भने उनलाई पनि एकै ठाउँमा ल्याइन्छ, होइन भने हर्क बाइकट।
होइन, हर्क आउने स्थिति देखिँदैन। उनी
होइन, उनी मिसनरीमा छैनन् भने बाइकट हो।
यहाँ रवि बालेन प्लस कुलमान चाहिँ आउने सम्भावना भनिसकेका छन् रविले।
कुलमान त अमेरिका भइहाल्यो नि, सकिहाल्यो नि, अल्फाबेटमा परिहाल्छ नि 26 सदस्य। कुलमान त 26 सदस्यमा परिहाल्छन् नि। अब हर्कमाथि हामीलाई अब बेला बेला त लाग्छ उनलाई जात र त्यो क्रिस्चियनका होइन चर्चहरू बनेकोले। यदि उनी मिसनरी हुनुहुनेदेखि तपाईँको भोलि नआउलान्, पर्सिसम्म नआउलान्, तपाईँले निगोर्सी चुनावको अघिल्लो दिनसम्म फ्याटै एकै ठाउँ हुन पनि बेर लाउँदैनन्, भयो भने ढुक्क हुनुहोस्, ती पनि अल्फाबेट अन्तर्गत पर्दा रहेछन् भनेर। हेर्नुहोस् है, अब हर्कहरू पनि भयो। अब यहाँ फेरि गाली गरे हुन्छ नि त, रासोपालाई फु भनेर लेखेको थियो बालेनले पनि होइन, फुका फु थियो त, आज त सुसु भयो त हिजो त, अस्तिको फु त हिजो त सु भयो त।
हो, बाध्यतावश अब परिस्थिति त राजनीतिमा त अब
है त्यो छोड्नु न, बाध्यता भनिँदैन, राजनीति भन्नु न, राजनीतिमा सबै स्वीकार्य हुन्छ, जायज हुन्छ होइन।
त्यही मानियो होइन। यहाँ त म तपाईँलाई जोड्छु ल, यहाँ त कहाँसम्मको सहमति छ अरे भित्रभित्र भन्दाखेरि सुरुवातमा प्रधानमन्त्री बालेनलाई, त्यसपछि रवि, त्यो किसिममा रविले बालेनलाई प्रस्ताव गरिरहेछन्, उनीहरू मिल्न खोजिरहेछन्।
अब सुन्नुहोस्, दुईटा कुरा सुन्नुहोस्,
त्यसले अलिकति यहाँ भुइँचालो ल्याएको। त्यसपछि आज म जोड्छु तिनजना ठुला दलका शीर्ष नेतालाई शीतल निवासमा निम्तो भएर अहिले वार्ता भइरहेको छ प्रधानमन्त्री सहित।
सुन्नुहोस् सुन्नुहोस्, ठिक छ, सुन्नुहोस्, तपाईँले जानकारी दिनुभयो, म मिलाउँछु तपाईँलाई।
यो पहिलोपटक हो।
अब यसको अब रविलाई समस्या के छ भनेदेखि रवि हिजो सरकारले कहाँ लिएर गयो? बुटोल। त्यहाँ के थियो? तातो थियो, गर्मी भयो होइन। शीतल चाहिएर कहाँ लिएर आइयो?
नखु
काठमाडौँको शीतल ल्याएको होइन। यो अहिले शीतल भएको ठाउँमा के भएको छ?
जाडो छ।
साह्रै चिसो भयो होइन, शीतल चाहिँ अझै ज्यादा भयो। रविलाई अस्तिबाट न्यानोमा फर्काइयो, शीतलबाट न्यानोमा आए उनी। अहिले रवि न्यानो ठाउँमा बस्छन्। हेर्नुहोस्, अब यो लिएर आए पछाडि यो समूह एक ठाउँमा आउने बित्तिकै जनताको अभिमत, जनतामा आम जनताहरूको आशा, अनि त्यस पछाडि गएर आम जनताको परिवर्तन सम्बन्धी परिवर्तनको चाहना, कार्यकर्तादेखि सिवाय एकजना पनि छैनन्। अब तपाईँले के शीर्ष नेता के भने अरे? सिद्धिया नेता होइन, त्यही भने होइन,
तीन ठुला दलका शीर्ष
तिनटै होइन पूर्व ठुला दलका तिनटै सिद्धिया नेता भन्नुहोस्। अब शीर्ष भन्नु जरुरत छैन, सिद्धिया नेता भने हुन्छ। के का शीर्ष नि के छ नि, सिद्धिया नेता जसका कारणले यो हालत भएछ, सिद्धिया नेता भने भइहाल्यो।
भनिदिउँ न पार्टीका अध्यक्ष सभापतिहरूलाई
घोषणा गर्न किन ढिला गर्ने? शुभ कार्यमा देरी के? हेर्नुहोस् है, यी सिद्धिया नेता। अब हिजो जुन रफ्तारमा रवि निस्किएर त्यो बुलेट चल्यो, त्यस पछाडि यिनका ढ्याङ्ग्रा ठोक्यो ठोक्यो।
ढ्याङ्ग्रै ठोक्यो मध्यरातमै, निन्द्रा लागेन।
यिनीहरूको त बेचैन त कति थियो नि होइन, बेचैनीको त कुरै नगर्नु न तपाईँको होइन। तनावमा टेन्सन थपिया मान्छे हुन् कि यिनीहरू, तनावमै टेन्सन थपिया मान्छे हुन् हो।
यो मध्यरातले ठुलो सङ्कट ल्याइदियो यता।
अब त्यस पछाडि गएर अस्तिदेखि नै प्रेसर पर्यो, प्रेसर परे पछाडि के खाउँ के खाउँ के खाउँ के खाउँ भए पछाडि सुन्तला र बदाम खाइयो हिजो होइन। खड्गप्रसाद गिरी कहाँ गए? गिरी व्हाइट बडी कहाँ पुगे?
दरबार
व्हाइट बडी कहाँ पुगिसके पछाडि व्हाइट बडीकोबाट र यहाँबाट अब सेल्फ प्रोटेक्टको निम्ति यहाँ छलफल हुँदै गयो र हाम्रो अस्तित्व रक्षार्थका निम्ति मिल्न पर्ने भयो। र यिनीहरू मिलिसके पछाडि फेरि अब मुख छड्या छोडै गरेका ठाउँबाट फेरि पुनर्मिलन गराइदिनुपर्छ क्या। यहाँ छ नि त यिनीहरूको त मिल भने पछाडि अर्कालाई अगाडि देखाएर मिलाउने चलन छ नि त। त्यो भए पछाडि आज धुन्धकारीलाई समेत राखेर सुशीला शर्माले त मुख नहेर्ने, अनि सबै हेर्ने को छ त अब भने पछाडि यिनीहरूको पुरानो लेगेसीको पार्टनर इष्टमित्र रिगल ढकालका यिनीहरूको सम्पर्क फेरि त्यहाँ गयो। त्यो भनेको संसद पुनर्स्थापनाको लागि वातावरण बनाउन गएको। सभामुखले सदन बोलाउने, बहुमत सदस्य सहित पुर्याएर अदालत जाने, राष्ट्रपतिले त्यो सदनले यो बोलाएको सदनलाई स्वीकार्ने। यस्ता अब अस्तिको धारा 61 मा प्रधानमन्त्री खोजे जस्तो, त्यहाँ अर्को धारामा न पुरानो मन्त्री पनि छ कि भनेर खोज्नु गएका हुने, हराएको होइन, सुनको गहनै त नहोला, शेरबहादुरका घर बनाएको त छ नि, के अरे रानीहार, रानीहार त सग्लो रानीहारै त नहोला, तर पग्लिया सुनको डल्लो त होला नि त, होइन? त्यो भनेर 3 दिन 4 दिनसम्म मान्छे होइन वाइटबडीका घर खरानी खोज्दै खोज्दै गएर कसले के के भेटाए, तपाईँले अडियो भिडियोतिर भेट्न पनि पाइन्छ नि होइन? हो त्यसै गरी संविधानभित्र रिगल ढकालसित यी सिधेका नेताहरूले त्यो कुनै चिज हिङ नभए नि हिङ हाले टालो बाँकी छ कि भनेर त्यो खोज्न गयो। प्रश्न यो। यसको लागि अब षड्यन्त्रकारी कुराहरू के के हुन्छन् सो अनुसारका अभिव्यक्तिहरू आउँछन्। अनि त्यस पछाडि गएर अब हामी त ओभर स्मार्ट, हेर्नुहोस् के गर्दैछन् त्यो थाहा हुँदैन। मैले अघि नै सुरुमै पृष्ठभूमिमा भने जे गरिँदैछ त्यो थाहा हुँदैन, त्यो गोपनीयताको शपथ खाएकाले गरे हुन्छन्। त्यो कुरा लिक भयो भनेदेखि त पुरै प्लान चौपट हुन्छ। प्लान चौपट नहुन्जेलसम्म ती कुराहरूलाई लिकेज हुन गर्न दिँदैन। राति रातिका होइन सल्लाह, काने खुसी, राति राति कुरा गर्ने, एकान्तमा गर्ने गफहरू भनेका षड्यन्त्रपूर्ण तरिकाका शब्दहरू पनि हुन सक्छन्।
जे भए पनि बालेन रविको भेटको सहमतिलाई तपाईँ सल्युट गर्न चाहनुहुन्छ तत्काललाई।
हो, एउटा कुरो के छ भनेदेखि यतिखेर मैले जमानादेखि भनेको छु, पहिलेदेखि भने हो मैले, शेरचन्द्र ओलीलाई फाल्ने मान्छे जो आउँछ त्यो मेरो सपोर्टर हो। राजा आउने बेला पनि चैते राजावादी बनेरै हिँडे हो म।
त्यही त प्रधानमन्त्री बालेन रवि भयो भने त भ्रष्टाचारीहरूलाई त कठघरामा ल्याउन सक्छ नि चाहँदाखेरि, अथवा के हो?
सुन्नुहोस्, यो शब्द, यो चाहिँ गलत शब्द है, यसमा चाहिँ भ्रममा नबसौँ।
सुशासनको भनेको त्यही होइन, सुशासनका लागि जेनजी आन्दोलन भएर यो अवस्था आएको होइन।
सुन्नु न, त्यो होइन, होइन। तपाईँले अहिलेसम्म बुझाउन खोजेको र जनताले बुझेको कुरामा यो सबैभन्दा गलत छ। यो शब्द सुन्दा मजा छ, जसरी कम्युनिस्टको समाजवाद भन्ने, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भन्ने शब्द, अनि तपाईँले भने जस्तो भ्रष्टाचार नियन्त्रण गरेको सुशासन भन्ने कुरो यो होइन है।
अनि रविलाई चाहिँ यत्रो तारिक धान्नुपर्ने, ओली देउबाहरू चाहिँ सजायमा जानु नपर्ने
यी सत्य कुरा होइन। पाउनुहोस्, तपाईँ त्यहाँ बिचा नसोध्नुहोस् मलाई, तपाईँको क्वेसन बिचको क्वेसनको एन्सरै आउँदैन, छोडिदिनुहोस्, म यहाँबाट दिउँला। के कुरो भनेदेखि सुशासन भनेको के हो भने नि, तपाईँको मान्छेले अवसर खोज्न पाउनु पर्यो, अवसरमा प्राप्ति हुनु पर्यो, प्राप्तिमा सन्तुष्टि हुनु पर्यो। यिनीहरूको समाजवाद भने नि त्यही हो, सुशासन भने नि त्यही हो। कस्तो हुन्छ भने तपाईँलाई राज्यले जम्मै कुरा दिँदैन, तपाईँले अवसरहरू सिर्जना गरेर त्यो अवसरमा तपाईँको आफ्नो एक्टिभिटीबाट भेटिनुपर्छ। त्यो अवसरको प्राप्त उपलब्धि छ नि, तपाईँको लगानीभन्दा त्यो उपलब्धि ठुलो हुनुपर्छ। त्यसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ। त्यो आत्मसन्तुष्टिमा तपाईँ रमाउन थालिसके पछाडि तपाईँ बदमासी र ठगी चोरी गरेर खानुहुन्न। इज्जत भएको मान्छेले अर्का पसल खुल्ला रहेछ मान्छे रहन्छ भने भएर तपाईँ हामी गएर पसलमा भएको सामान ख्वात्त टिपेर बलीमा हाल्न सक्छौँ? सक्छौँ। यदि हामीसँग इज्जत पनि सिद्धियो, गोजीमा नोट पनि छैन भने तपाईँ र म आफै पनि त्यो सामान देख्ने बित्तिकै भोक लागि चाहिँ पेटा अर्का सामान टिप्दैनौँ। हामी कहिलेकाहीँ पहिला गाउँतिर हिँड्न जाँदाखेरि हिँडेर कति ठाउँहरू मामाघरतिर अथवा पैदल यात्रा गर्नुपर्ने ठाउँमा त गरियो होला नि, तपाईँले गरेको छ कि छैन? बाटा हिँड्दा भोट लागेको हुन्थ्यो, किनेर खाने ठाउँ पाइँदैन थियो, अनि बाटा हिँड्दाखेरि अर्का बोडी फल्या हुन्थ्यो नि त, ल ल हुन्थ्यो नि दसैँ ताका।
मजाले। हो हो
मामाघर जाँदै बाटामा अम्बा बोडी अर्का बारीमा हुन्थ्यो नि त, त्यो हाम्रो होइन नि त। बाटा हिँड्दाखेरिको टिपेर खाएको छ कि छैन? हामीले खाएको छ कि छैन? अर्काको टिपेर घर लगेनौँ, तर ती टिपेर त खाएको छ है, मैले त खाएको छु नि। काहीँ केही किनेर खाने सुद्धा ठाउँ छैन, 3-4 गडा खायो, त्यही खाएर भने नि कोसा 2-4 कोसा टिपेर भने नि हिँडिया छ। अर्का बारीको केराउको कोसाहरू पनि टिपेर मैले छोडाएर खाएको छु। केही लागेन भने कुटेरी कोसा भन्ने सानो हुन्छ नि अर्को, त्यो पनि टिपेर खाइएको छ नि त। त्यो मान्छेले खान्छ। जब मान्छेसँग इज्जत रहन्छ, जब मान्छेसँग त्यसको वैकल्पिक चिज रहन्छ, तब मान्छेले बदमासी गर्दैन। तपाईँले फाटमा घर बनाउनु नदिने हो भनेदेखि फाटको काठमा आवासीय क्षेत्रको विकास गरिदिनुहोस् त, सुविधा त्यहाँ पुर्याइदिनुहोस् त। जहाँनिर सुविधा छ ती गएर मान्छे बस्दैन। हिजो मान्छेहरूले खोल्साको छेउमा किन बस्या? त्यहाँ पानीको कुवा थियो, पानी बोक्न सजिलो थियो। डाँडाका बस्तीहरू किन उजाड भएर तल झरे मान्छेहरूको? किनभने पानीको लिएर गएर एक गाडी पानी लिएर गएर खानलाई गाह्रो भयो, गाईबस्तु कसैलाई पानी दिनलाई गाह्रो भयो। बिहान पानी बोकेर ल्याउने मान्छे नभए पछाडि डाँडाबाट मान्छे तल सुविधाका लागि कुवाको छेउतिर गएर, पन्ध्रा छेउतिर गएर मान्छे बसिया देख्नुभयो होइन? कुवा इनार भएको ठाउँमा बसिया हो नि त मान्छे। हो, खेती गर्नलाई पानी लाउनलाई कुलोको पानीको सुविधा भएको ठाउँमा खेती गरे होइन? सम्मै ठाउँ थियो त पल्लो डाँडा, पानी नभएको डाँडा बाँचिएर बसिरहेको हुन् कि होइन? अहिले पनि तपाईँले सुर्का गराहरू भेटिन्छन् कतिपय ठाउँमा। मैले बोक्सेको वनमा जातो भेटाएको छु, पहिरो लड्दाखेरि देखाएको छु। जातो भनेको पहिला त्यहाँ बस्ती थियो, पछि त्यतापट्टि मूल पानी छैन, पानी नभए पछाडि त सुक्खा ठाउँ भयो, सुक्खा भए पछाडि पानी भएको ठाउँपट्टि मान्छे सर्यो। हो, अब मैले तपाईँलाई भन्न खोजेको सुशासन भनेको दिनलाई अहिले कर्मचारीहरूलाई खाइपाइआएको तलब पर्याप्त मात्रामा भयो भनेदेखि तैँले दायाँबायाँ गर्दाखेरि कडा कानुन तँलाई यो खाइपाइआएको ठाउँबाट वञ्चित हुनुपर्छ है भन्न पाइन्छ। कारोबार गरेर मान्छेको आय स्रोतहरू एकदम राम्रो छ भनेदेखि आय स्रोत कन्ट्रोल गर्नलाई सिङ्गल खाता बनाएर उसको आयमा कन्ट्रोल गर्न पाइन्छ। जस्तो तपाईँलाई अर्को कुरा म भन्छु, सुशासन भनेर भारतीय बजारमा गएर नेपालीहरूले दैनिक उता जाने सामान किन्ने, यता लिएर आएर पसलमा बेच्ने, बोर्डर छिराए बापत भारतको भन्सार छलियो नि त, भन्सार छल्या हुनाले यतापट्टि सामान सस्तोमा आयो नि त। त्यो सस्तो भन्सार छल्ने कारणले छलेर सामान यतापट्टि पोका ओसार्छन् होइन। भारतमा गएर 50औँ बोरा सिमेन्ट के मल किनेर अनि भारी बोकेर साइकलमा बोकेर लिएर आएर वारी तारेर वारीमा मल बेच्या तपाईँलाई थाहा छ नि। जुन मल हामीले ब्ल्याकमा किन्ने बेला, हामीले सरकारले मल नल्याएका बेला पनि हामीले ब्ल्याकमा किन्ने मल पाउँछौँ। त्यो पाएको कहाँबाट? बोर्डर क्रस गराएको राज्यले हो र राज्यले गराएकोमा त संस्थानमा हुन्थ्यो नि, त्यहाँ आम पब्लिकले गराएको। अनि सरकारले कन्ट्रोल गर्ने बेला के भयो त? तपाईँ हामी भिडियो बनाइहाल्छौँ, जब एक बोरा चामल बोकेर आएको, थाप्ला सामान बोकेर आएको मान्छेलाई पुलिसले झाकल झुकल पारेर तपाईँले फोटो देख्नु भएको छ नि। हेर, करोड करोड खाने, अरब अरब खानेहरूलाई समाउन सक्दैन। हेर पुलिसको जात, त्यो बिहान बेलुका लिएर आएर छाक टार्न निम्ति वारिपारी गरिराखेका मान्छेलाई झाँगल झुकल पारेको हामीले लेख्ने भिडियो देख्ने बित्तिकै लेख्ने कुरो त्यही हो कि होइन? तर उता दिनको 17 पटक गर्छ त, पुलिसले त चिनेको छ नि त बिहानदेखि बेलुकासम्म। घर खानलाई ल्याएको त छोडिदिया हो उसले कमाउन ल्याएको हुनाले पुलिसले जाकल जुकल पारे हो। यो पनि त थाहा छ नि तपाईँ हामीलाई, थाहा चाहिँ छैन सबैलाई नहोला, हो कि होइन? कसैले पुलिसलाई घुस नदिएको कारणले झाकल जुकल पारे होला, त्यो पनि होला, पुलिसले नि घुस खाएको होला होइन, उसलाई पनि कमिसन भाग राखिदिया होला। यी सबै कुराहरूको क्यालकुलेट गर्दाखेरि कुशासनका पर्यायवाचीहरू यी हुन्। जब जनतासँग सम्पन्नता हुन्छ त्यो काम गर्दैन, प्रहरीले घुस खाँदैन, जनताले पारी गरेर ओसारेर ल्याउँदैन। हो, यसरी ओसार्न पर्ने अवस्था नभएपछि मात्र अब मान्छे इज्जत साथ सुशासन त्यहाँनिरबाट सिर्जना हुन्छ। अनि त्यही अवस्थामा सुशासन जस्तो जस्तो भने हो, त्यो हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै भन्ने विज्ञापन आउँथ्यो नि, त्यस्तै समाजवाद भने र यो अहिलेको अवस्था उस्तै उस्तै हो भनेर मान्छेले पत्याउँछ। तपाईँ हामीले अहिले हिँड्ने गाडी महिनौसम्म खाल्लो पर्या हुन्छ, 3 वर्षसम्म 4 किलोमिटर बाटो पिच भएको हुँदैन र हामीलाई आक्रोश आएको छ। त्यो 4 महिनामा पिच भयो अथवा 6 महिनामा पिच भएर देखायो भने 5 महिनासम्म धुलो खाँदाखेरि हामीले धुलो खानु पर्यो भनेर भनेका छौँ र हामीले कहिले नेपालीले भनेको छ कहिले धुलो त खाएको छ नि त त्यहाँ पनि। भने बनाउने बेला धुलो उठ्छ त के, आफै संयम भएको छ त।
ठिक छ, सुशासनको कुरा गर्दा नि अब म जोड्छु, जेनजी आन्दोलनपछि त्यो घटना भएका गृहमन्त्री रमेश लेखक, उनलाई आज जाँच आयोगले जुन किसिमको पत्र पठाएछ, त्यो पत्र पाएपछि जाने कि नजाने निर्णय म आफै गर्छु भनेर रमेश लेखक भन्दैछन्।
अब सुन्नुहोस्, सुशासन त्यहाँनिरबाट आउँछ।
यो कस्तो किसिमको भयो? यतापट्टि ओली जाँदै जाँदै भन्दैछन्, रमेश लेखक पनि बाट सुरु गरियो र यसपछि ओलीको पालो भनियो।
अब सुन्नुहोस्, यो पहिला रमेश लेखकलाई चिठी पठाइयो। मैले अस्ति पनि भनेको थिएँ, हिजो पनि मैले कसले सोध्दै थियो, सरकारले ओलीलाई लिएर आएर बयान लिन्छ त भनेको थियो। उसले बयान नदिन नि पाउँछ, आउँदैन भन्न नि पाउँछ। सरकारले आउँदैन भनौँ भने समातेर ल्याउन नि पाउँछ, बयान दिएन भने जेल जाग्न पनि पाउँछ।
अनि रहेछ त कुरा यी दुवैजनालाई अनि
दुइटै कुरा छ नि त, दुवैलाई छ छुट, दुवैलाई ठाउँ छ नि त। अब कसको हैसियत कति, कसले कति पेल्ने।
जेल जाने अवस्था पनि रहेछ।
अनि मैले त्यतिखेर पनि भनेको थिएँ, सुशीला श्रीमानको सरकारले ओलीलाई लिएर आएर बयान लिन सक्दैन भनिदिएँ मैले। सक्दैन, किन सक्दैन भनेर उनले प्रश्न सोधेको थिए होइन। एक हप्तामा ल्याउँछु भने भर्खर 9 दिन भयो, अब कति दिन ल्याउने हो?
रमेश लेखक पनि लान सक्दैन।
सुन्नुहोस्, मैले भने नसक्ने भने होइन, सरकारले ल्याउनु नसक्ने भन्ने कुरो हुन्छ।
अनि
सरकारले चाह्यो भनेदेखि दुईवटा लिएर आएर अहिलेबाट पूर्वपक्षमा राखेर अहिले छानबिन गर्नलाई 28 दिनसम्मलाई अथवा मुद्दा अर्को लगाइदिएर सम्पत्ति शुद्धिकरणको शुद्ध मुद्दा लगाएर सङ्गठित अपराधको लगाएर 2 महिनासम्मलाई रवि लामिछानेलाई 84 दिन 93 दिनसम्म पोहाएर राख्न मिल्छ। ओलीलाई काठमाडौँ छोड्नु हुँदैन भने मान्छेलाई यही काठमाडौँ लिएर चारखाना राख्न मिल्दैन। त्यो सिंहदरबारकै छेउमा मालापट्टि छ होइन परिसर, त्यही परिसरमै राख्न मिल्छ।
रमेश पनि त जान्छु जान्न म आफू विचार गर्छु भन्दैछ, आफै गइहाल्छु त भन्दा रहन्छ नि त, यति पत्र पाइरहेको किन त्यस्तो हो?
सुन्नुहोस्, अब सुन्नुहोस्, यस्तो छ कुरो के छ भने पत्र आयो, अब पत्र आए पछाडि अब रमेश लेखकले त्यहाँ जाने र जवाब दिने कि नदिने, म आए पछाडि बोलाउला भनेको छ, त्यो डेमोक्रेट बोली हो त्यो, छोडिदिनुहोस् है त्यो। अब र पार्टीले प्रोटेक्ट गरेर त नजा भनेर छेकेर राख्छ भने न्यून भिजिबिलिटीले आँखा देख्दैन, जाँदैन, गएर पनि बोल्दैन। नेपाली काङ्ग्रेसमा त्यस्ता मान्छे थिए, गोविन्दराज जोशीको नाम लिए पछाडि पाइन्छ, बयान नदिए होइन, नदिए होइन बयान।
एकदम
अनि त्यसपछि गएर प्रहरीले बोलाउँदाखेरि अरू भेट्न आएको मान्छेसँग गयो भने प्रहरीले सोद्धा बोल्दैन बोल्ने, कस्तो लाटो भएको होला हाम्रो गोविन्दराज जोशी, गृहमन्त्री, पूर्व गृहमन्त्री, कानुनमा जबरजस्ती चलेन। अर्को, अब पार्टीले प्रजातान्त्रिक रूपमा सरकारले बनाएकोमा गइदिए हुन्छ भनिदियो भने भोलि पर्सि निकोर्सी 7 दिनभित्र कति दिनभित्र आउनु भनेर लेखेको छ, म्यादभित्र गएर एकचोटि होइन अन्तर्वार्ता दिएर आउँछन्। ठुला बडाले दिने अन्तर्वार्ता हो, बयान होइन है। ठुला बडाले दिने भने अन्तर्वार्ता हो, बयान होइन। माथिल्लो पोस्टमा गइसकेका मान्छेहरू यिनीहरूको हैसियत भने त्यो हो, त्यसरी राख्छन्। एक, अब ऊ गइसके पछाडि नैतिक दबाब फेरि खड्गप्रसाद गिरीलाई पर्छ। खड्गप्रसाद गिरीलाई चाहिँ हरेक शब्द आफूले बोलेका शब्दले आजको भोलि उल्टाको पल्टाइ गर्नुपर्ने रहेछ। यो मकैको रोटी खाएको मान्छे यसलाई मकैको रोटी जस्तो पल्टाको पल्टाइ गर्नुपर्ने रहेछ, उल्टाइ पल्टाइ। मकैको रोटी नि खान नपुगेर झापा झर्या, अहिलेसम्म पनि बाउको पाला बिँडो जस्तो मकैको रोटी उल्टाइ पल्टाइ गरिराख्नु परेको रहेछ। हो, मकैको रोटी, मकैको रोटी। अब त्यो रोटी पल्टा जस्तो भोलि बिहान आऊ, दलगत रूपमा निर्णय गरिसकेका छ, दलले गरिसक्यो नि त संस्थागत निर्णय उनीहरूको पार्टीमा नजानी, अनि दललाई आह्वान गरिसकेका छ नेकपा एमालेको नेतृत्वमाथि कसैले होइन हस्तक्षेप गर्छ अथवा आरोप लगाउँछ भने पुरै देश के हुनुपर्छ, ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ, यही होइन शब्द।
एकदम
अनि त्यसो भनेर कार्यकर्तालाई जमाएर बसेका मान्छे आउँछ भनेर त्यो शब्द सुन्या भएर व्याख्या गर्नु मिल्छ? मिल्छ? खड्गप्रसाद गिरी आउँदैन, हेर्नुहोस्। तर सरकारसँग तिग्रा बलिया छन् भने घोक्रे के गएर हिसाएर ल्याउन मिल्छ, लिएर आएर राख्न जाग्न मिल्छ?
हो। आज फेरि प्रचण्ड सञ्चार मन्त्री खरेलसँग भेटेपछि चुनाव हुने पक्का हो भन्ने हिसाबमा अगाडि बढे प्रचण्ड। सरकार चुनाव हुने कुरै गरिरहेको छ,
त्यो त फरक, त्यो त त्यसको त त्यो कुरा नगर्नुहोस्, त्यो धुन्धकारीको त गफ नगर्नुहोस्।
एमाले पनि हुने कुरामा सञ्चार मन्त्रीले भनिसक्यो।
सुन्नुहोस् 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 सुन्नुहोस्, धुन्धकारीको कुरा नगर्नुहोस्।
अब राष्ट्रसभा त यही लाइनमा छँदैछ भने चुनाव त हुने भयो, चुनाव हुने भयो।
यहाँ सुन्नुहोस् है, आजको दिन चुनावको मिति नै तोकेका छ होइन, मिति फागुन 21 गते निर्वाचन भनेर दल दर्ता प्रक्रिया पनि सिद्धिसक्यो होइन।
अनि
अबको 4 दिन पछाडि समानुपातिकको लिस्ट पनि बुझाउनु पर्छ होइन?
लिस्ट, अनि
त्यो बोधराज नेपाललाई थाहा नभएको कुरो हो त होइन?
अब के चाहियो त?
अनि माघको 6 गते नोमिनेसन गर्ने भने होइन, हो कि होइन? 6 गते चुनाव हुँदैन, ढुक्क हुनुहोस् न। रमेश लेखकले भन्नुपर्छ
कारण के भन्नु न, चुनाव त सामान्य हिसाबले हुने रहेछ नि त यहाँ धेरैसँग हामीले कुराकानी गर्दाखेरि।
एक हो, चुनाव गर्न ठुलो कुरो होइन, होइन, थाहा छ।
अनि
सरकारले बजेट छुट्यायो, निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गर्यो, सुन्नुहोस्।
सुरक्षा संयन्त्र रेडी छ।
अनि त्यसपछि गएर निर्वाचन सम्बन्धीमा राज्यले मोडमा गयो, जनता छोराहरू चुनावमा लड्नलाई अब चुनाव आयो म उठ्छु भनेर हिँड्ने मान्छेहरू कुदिरहेका छन्, भोट माग्नेहरू गाउँ गाउँ कुदिसके। यो सबै कुरा भएको छ, त्यति पनि थाहा नभएको मलाई होइन, तर हुँदैन, हुँदैन क्या।
अनि
नहुनुको कारण भन्छु म, 90% हुँदैन। राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन, चुनाव हुँदैन भनेर होइन। अट्टी कस्यो भनेदेखि मभन्दा होइन व्याख्या गर्न र राजनीतिमा अप्सन नराखिकन बोल्ने मान्छे त्यस्ताले नबोल्दा हुन्छ। राजनीतिमा जे पनि हुन्छ। 24 घन्टामा सुशीला श्रीमान प्रधानमन्त्री भए, त्यो देखिया मान्छे हामीले होइन, देखिया छ नि त। अस्ति बिहानको घटना होइन, कसलाई के थाहा थियो कसरी हुने? सुशीला श्रीमानलाई त बकाइदा अझ संविधानको धारा 132 को उपधारा खमा कुनमा लेखिदिएको छ त, प्रधान न्यायाधीश भइसकेका मान्छेले मानव अधिकारदेखि बाहेक अरू कुनै पनि ठाउँको नेतृत्व लिन पाइने छैन हो भने मान्छे प्रधानमन्त्री खाएको देखिया मान्छे हामी। दुईटा धारा, एउटा धारा 76 अन्तर्गत नपर्ने, दोस्रो धारा 132 आकर्षित हुने। त्यो मान्छेले त प्रधानमन्त्री चलाएको देखिया छ, हुँदैन भन्न मिल्दैन। तर 90% चुनाव हुँदैन। नहुनुको कारण शेरचन्द ओली आइन कम्पनी जनतासँग कार्यकर्तासँग उनीहरूले संरक्षण गरे, जनतासँग भोट माग्न जाने अहिले पनि हैसियत बनिएको छैन। जब राति रवि र बालेन मिल्दाखेरि त तिनैवटा अब को को भन्नु न, को को रवि र बालेनले 6 घन्टा सँगै बसे पछाडि धुन्धकारी र गिरिबन्धु शेरबहादुरसँग साथमा लागेर रिगल ढकालको आँगना पुग्नु पर्यो।
त्यही प्रतिक्रिया त्यसैको हो, क्रियाको प्रतिक्रिया
भएको के त?
रातारात त्यो हुने बित्तिकै
हिजै किन नभेट्या त उसो भए, आज किन भेट्या?
होइन, यो संयोग हुनसक्छ।
कस्तो संयोग नि, जहिले नि संयोग हुन्छ। घाम लाग्ने संयोग हुँदैन, घाम लाग्ने निश्चित टाइम हुन्छ।
त्यसो के कुरा बुझ्दैछ त, त्यहाँ के खिचडी पाक्दैछ भन्नुहोस् त।
खिचडी आत्मरक्षाका लागि यिनीहरू गए।
के हुनसक्छ आत्मरक्षाको वे?
यथास्थितिको हिजोको लिगेसी कसरी जोगाउने, त्यसमा हामी कसरी प्रोटेक्ट हुने भनेर त्यसको लागि यो सङ्गठन जम्मा भएको हो। हेर्नुहोस् होइन, अब आफू बाहिरिन पर्ने र बाहिरिए पछाडि आफू भित्र गएर बस्नु पर्ने भएको हुनाले सेल्फ प्रोटेक्टको लागि यिनीहरूको क्रियाको प्रतिक्रिया नै हो यो। क्रियाको प्रतिक्रिया, क्रिया फेरि कस्तो छ, उता 26 सदस्यीय अल्फाबेटबाट त्यो समूह एक ठाउँ आइपुगेको छ। हिजो भारतले अथवा दक्षिणी शक्तिबाट नानीबाउ दाहाललाई काना गएर कानलाई राष्ट्रपति बनाइदिए भने पछाडि नानीबाउ दाहालले भएको इज्जत फालेर पहिलो गएका ठाउँबाट अर्को ठाउँ गएर पहिलो गएर एउटा छोरो पाइदिएर अर्को लोग्नेबाट फर्केर आएको हो कि होइन? हो कि होइन? बाउले बिहे गरे केटो छोडेर अर्को केटाबाट गएर एउटा बच्चो जन्माइदिएर फेरि बाउले त्यहाँ केटाबाट फर्किया हो कि होइन? शारदा घिमिरे जन्माएर मात्रै फर्किया हो कि होइन? अनि पहिला फेरि पहिलाको केटासँग बसेर अनि रिगल ढकाल जन्माएको हो कि होइन? प्रचण्डले हो कि होइन? हो कि होइन भन्नु न। त्यो दक्षिणको इसारा जे भन्यो त्यही अनुसार चल्या हो कि होइन?
अहिले पनि त्यही हुनसक्छ र?
हो। दक्षिण र उत्तरको खेल, शेरचन्द ओलीको जेल होइन। अनि त्यस पछाडि गएर बारबारा फाउन्डेसनदेखि अब सबैभन्दा सजिलो अङ्ग्रेजीका A to Z अर्थात् अल्फाबेट समूहको दबाबमा एक ठाउँमा हुन खोज्या रविलाई ट्याग के को लाग्छ अल्फाबेटको हो, र बालेनलाई ट्याग के को लाग्छ अल्फाबेटको, कुलमानलाई ट्याग के को लागेको छ अल्फाबेटको।
हो, पश्चिमा हो नि। अनि त्यो सुशीला श्रीमानलाई कसको लाग्छ? अल्फाबेटको बारबारा फाउन्डेसन हो नि त, हो। अनि हाम्रो जगदीश खरेललाई ट्याग के को लाग्यो?
बार बार
बारबारा फाउन्डेसनको। अनि त्यसमा अर्को ट्याग कसलाई लाग्यो? स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले को? रविको उपाध्यक्ष हो, रविको उपाध्यक्ष, बारबारा फाउन्डेसनको सदस्य। जगदीशको बारबारा फाउन्डेसनको सदस्य। बारबारा फाउन्डेसनको भगिनी संस्थाको हामी नेपाली, सुदन गुरुङको। सुदन गुरुङको शब्द के? सुशीला श्रीमान राजीनामाले। सुदन गुरुङको समस्या के? रवि लामिछाने बाहिर आइदिए।
मिल्ने कुरा आइसक्यो आज रविसँग सुदनहरू।
सुन न, सबै अल्फाबेट हो त, 26वटा पर्छ त, अनि के गर्नु त?
तर यहाँ कुट्टाइ खाएर हेर्नु न, भएका अवस्थामा गएका देउबा जुन कुट्टाइ खुवाएर प्रधानमन्त्री भएकी सुशीला सँगै बस्नु पर्ने स्थिति आयो आज क्या।
कसको अहिले? अब होइन, सुशीलाको छोड्दैन, उनीहरूको आफ्नै हुन् ती उनीहरू। यो मैले सुशीला श्रीमानलाई के भनेको छ भने, सुशीला श्रीमान मैले कहिले पनि प्रधानमन्त्री तपाईँलाई भनेको छैन त, म झुकिन्न क्या। मैले प्रधानमन्त्री भन्ने शब्द प्रयोग गरेको छ नजानेर हो त। यो प्रधानमन्त्री शब्द प्रयोग गर्दाखेरि तपाईँले कहिल्यै मलाई क्वेसन सोद्धाखेरि प्रधानमन्त्री सुशीला कोइराला, सुशीला कार्की भनेर भनेको सुनेको छ अन्तर्वार्तामा? मैले सुशीला श्रीमान नै भन्छु। यिनको जजले नाम कमाएको छ नि, तपाईँले शुद्ध शेरबहादुर देउवा भनेको सुनेको छ? मेरो नामबाट पहिला भ्याटै एन्सर आउने भने व्हाइट बडी देउवा गिरिबन्धु ओली, धुन्धकारी अथवा नानी बाउ दाहाल छैन, स्काउट खड्का ओरिजिनल नाम बिर्सिसकेँ मैले उहाँ जापानिज अधिकारीको।
भनेपछि यहाँ के संसद पुनर्स्थापना जसरी गराउने रामचन्द्र पौडेल तिनवटा नेताको अगाडि भन्दैछन्, सुशीला कार्कीले कस्तो अवस्था लिनु पर्ने हुन्छ यसमा? यहाँ छ नि त चासो चाहिँ भनिदिनुहोस् न, अन्तिममा छौँ हामी।
एउटा कुरो के छ भने सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्, हिजो सुशीला कार्की नियुक्ति गर्दा दिन पनि त्यहाँ रामचन्द्र पौडेल अर्थात् रिगल ढकालको सल्लाह सुझाव पनि थियो। त्यहाँ उनीहरूसँग बैठकमा बस्दाखेरि कसरी जाने भन्ने उपाय निकाल्ने बेलामा, अप्ठ्यारो नपरोस् भन्ने बेलामा पतञ्जलि नेपाल र धुन्धकारी साहु पनि थिए। यहाँ निचोड जेनजीले सिफारिस गर्ने बेला जेनजीको सिफारिस होइन, जेनजी बनेर सिफारिस गरिएको थियो। सुशीला श्रीमानको नाम ल्याए पहिला कसले? सागर ढकालले। जेनजी हो। जेनजीको तर्फबाट मन्त्री सहितको अफर सहितको आवाज निकालेर निक्लिएको सुदन गुरुङ जेनजी हो। हो हो, यो सब शब्द जेनजी हो। मैले भने नि 24 गतेको काण्ड जेनजीलाई बाहिर राखेर जेनजीलाई 23 गते बिदा गरेर 24 गतेको काण्डको भागीदारहरू सुशीला श्रीमान, बारबारा फाउन्डेसन, पत्रकार, रासोपा, बोधराज होइन, दुर्गा प्रसाई, तपाई लगायतका जनताको व्यथितिका विरुद्ध राज्यका उफ्रेर बोल्ने जो जो छन् सबका सबकोले जिम्मा लिनुपर्छ। बुझ्या? सबका सबले, यसले उसले होइन, त्यसले जिम्मा लिनुपर्छ। र 24 गतेको हुने नहुने दुइटैको लिनु पर्दैन भने। अब म मान्छेलाई चाहिँ उफार्ने यी खत्तम भनेर अनि मान्छे उफ्रेर आएर यसलाई ठोकिसके पछाडि म पन्छिन मिल्छ? मिल्छ कि बोल्नु हुँदैन? बोले पछाडि जहिले पनि विरोध गर्नु सजिलो छ, के भयो, काम जिम्मेवारी छैन, मलाई कति आनन्द छ, गर्नुपर्ने होइन, यसो गर त्यसो गर भनिदिन्छु। 1 लाख तलब खुवा, 1 लाख तलब खुवा भनेर मैले भनिसके पछाडि तलब 1 लाख खुवाउनुपर्छ भनेर मैले भनिसके पछाडि ल मलाई अर्थमन्त्री जिम्मा लियो, मेरो पहिलो काम लाख खुवाउनु हुनुपर्छ। स्रोत कहाँबाट खोज्नु मतलब छैन। नचाहिँदो बोल्ने भनेदेखि जिम्मेवारी पनि लिनुपर्छ, बोल्ने मात्रै होइन, मान्छे उराल्ने मात्रै होइन। मैले भने नि मलाई छोड, म लिन सक्छु, मलाई जिम्मेवारी देऊ, म खुवाउन सक्छु, म 1 लाख चाहिन्छ भन्छु, मोडालिटी छ खुवाउँछु, छ राज्यको स्रोत छ, स्रोतको संरक्षण गर्न सकिने ठाउँ छ, त्यो थाहा छ र छाती पिटेर भन्छु कर्मचारीलाई 1 लाख तलब खुवाउन सकिन्छ। 1 लाख तलब खुवायो भने वर्षको 1 लाख मान्छेलाई यो देश छोडेर बाहिर जानबाट रोक्न सकिन्छ।
सुशासन त्यहाँनिरबाट सुरु हुन्छ, विदेशमा जाने मान्छे त्यहाँबाट रोक्न सकिन्छ।
त्यसो भए नि नेउपानेजी,
हो, जिम्मेवारी लिनुपर्छ क्या, भन्नु मात्रै हुँदैन।
सञ्चार मन्त्री भन्दैछन् पुनर्स्थापना संसद कुनै हातमा हुँदैन, आजको ताजा कुरा। तर पुनर्स्थापना कुरा गर्न तपाईँ पनि खोज्दै हुनुहुन्छ, के त्यही चाहिएको हो?
यहाँ सुन्नुहोस्, सञ्चार मन्त्रीले र प्रधानमन्त्रीले निर्वाचन रोक्ने बैठक बस्न जाँदाखेरि पनि अवस्था म भन्छु, निर्वाचन सार्ने वा निर्वाचन नगर्ने भनेर निर्णयको लागि बैठक बोलाइयो, छलफलको लागि बैठक बोलाइयो।
संसद पुनर्स्थापना
सो बैठकमा जाँदा निर्वाचन सार्ने मिति निर्णय गर्न पर्ने भएको हुनाले तपाईँ तुरुन्त बैठकमा, क्याबिनेट बैठकमा आउनुहोस् भनेर प्रधानमन्त्रीले बोलाउँदाखेरि बाटा तपाईँले जगदीश खरेललाई भेट्नुभयो र मोटरसाइकल गाडी रोकियो। जगदीशजी निर्वाचन हुन्छ कि हुँदैन? पछाडि चिन्ता नलिनु न, निर्वाचन हुन्छ, ढुक्क हुनुहोस् भन्ने हो अनि जाने हो। भित्र निर्णय भएपछि मात्रै हो प्रवक्ताले बोल्ने, बाहिर निस्केपछि विषम यो कारणले गर्दा सम्म भनेको मितिमा निर्वाचन नहुने भएको हुनाले उक्त मितिलाई निर्वाचन सार्ने आजको निर्णय भयो भनेर प्रवक्ताले बोल्ने हो।
त्यति।
बोल्नुभन्दा अगाडि निर्वाचन हुन्छ नि भन्नुपर्छ। त्यो नैतिक दायित्व हो क्या। म हो जगदीश सरकारको प्रवक्ता हो। सरकारको प्रवक्ताले सरकारको निर्णय अनुसार निर्णय नफेरिन्जेलसम्म त्यही बोल्नुपर्छ।
अहिले तपाईँ विश्लेषक भनिदिनुहोस् न, के संसद पुनर्स्थापना आवश्यकता अहिले?
विश्लेषण हो हामीले भन्नु मिल्छ, हुँदैन होइन, तर होइन सुशीला श्रीमानको बेमानीका कारणले गर्दाखेरि संसद पुनर्स्थापना हुन्छ।
अनि किन त, किन बेमन के भएको छ र? उहाँले चुनाव गराउँछु भनिरहनु भएको छ,
उहाँले धारा 76 निलम्बन गरेर मात्रै कुर्सीमा टेक्नु पर्थ्यो। सिँढी नभएको भर्याङ चढेर माथि गएको हुनाले त्यो भर्याङमा मान्छे लडो भनेर अचम्म मान्नु पर्दैन।
त्यसमा कल्याण श्रेष्ठ आएपछि काम कुरो हुन्छ हो।
एउटा कुरो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो विभिन्न विकल्पहरू खोज्या मध्येबाट पहिलो विकल्प सुशीला श्रीमानकोबाट निर्वाचन गर्ने, ह्यान्डओभर गर्ने, खिलराज मोडल अफ खिलराज एक। दोस्रो, सुशीला श्रीमानको खुट्टो कमाइ भए पछाडि सर्वदलीय सरकार गठन गर्नु पर्यो, यो अहिले भएको विद्यमान सरकारलाई विघटन गर्नु पर्यो भने त्यसको लागि खोजिने पात्रमध्ये तपाईँले अहिले कल्याण ल्याए ठाउँमा कल्याण लगायत कुनै पनि पात्र हुनसक्छ, एक्सेप्टेबल पात्र खोजेर अनि दलहरूलाई पनि सरकारमा सहभागी गराइन्छ। सर्वपक्षीय सरकार भनेर बेला बेला बोल्छन्, यो पनि अर्को मोडालिटी हो। अर्को प्रतिनिधि सभाको पुनर्स्थापना, त्यो अर्को मोडालिटी हो, होइन। त्यो एकदम विद्यमान, त्यो जगेडा कोष हो, जगेडा कोष हो नि। फेरि निर्वाचन भएन र मिति सरो भने होइन, सदनले प्रधानमन्त्री दिन सक्ने प्रधानमन्त्रीको शुद्ध नाम तोकेर यिनीहरू अर्को मुद्दा, पूरक मुद्दा हालेर जान्छन् त्यहाँ। त्यस पछाडि 7 दिनभित्र यो त प्रतिनिधि सभाको म्याद त छ त 84 साल असोज 2 गतेसम्मलाई, 84 साल असोज 2 गतेसम्म, अर्थात् निर्वाचनको त्यो के समानुपातिक घोषणा के निर्वाचनको प्रक्रिया अगाडि बढ्दाखेरि मात्रै खारेज हुने हो नि त। त्यो मितिसँग छ नि त यो, त्यो हुन्जेलसम्म यिनीहरूले त्यहाँ जान्छन्। हामी कहाँ 59मा सिद्धिया अब संसदलाई 63मा लिएर गएर बिउती आएर जिर्को उचालेर बिउती आएर 63 साल फागुन 11 गते सञ्जीवनी बुटी खुवाएर उठाएर 65 सालसम्म चलाएको देखाएको छ हामीले। बोनससहित अर्को 82 जना, बोनससहित 82 जना। के हुँदैन राजनीतिमा, के हुँदैन? ल तपाईँ संविधान त हो कुनै कुरो, काहीँ केही पनि होइन। यो जो सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पाक्दैन। त्यसकारण शक्ति जम्मा गर्नुहोस्। आम जनताले भोलि बिहान बोधराज प्रधानमन्त्री भनेर भोलि बिहान 6,70,174 जना मान्छे काठमाडौँभित्र निक्ल्यो भने नि भोलि बेलुका मलाई शपथ नखुवाई राजाले सुखै पाउँदैन। चाहियो नि मान्छे त आइदिनु पऱ्यो नि।
त्यो दिन पनि हुनसक्छ।
त्यो त के हो राजनीतिमा, त्यो किन नहुनु, जतिखेर नि हुन्छ नि। नत्र सुशीला शेर्पान कसरी भयो? मैले बोलाएको आन्दोलन भन्नु न, त्यो दिनको आन्दोलन जेनजीको ठाउँमा जेनजीले बालेनले रोदिया छ नि, बालेनको स्ट्याटस आएर जेनजीले दुर्गा प्रसाईलाई तपाईँको सहयोग चाहिँदैन नभनेको थियो भने नि त्यो 24 गतेको आन्दोलनबाट प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने व्यक्तिको थाहा छ? दुर्गा प्रसाई हुन्थ्यो। किन थाहा छ? 23 गते उनको संलग्नता थियो भनेदेखि त्यो आन्दोलन हाइज्याक कसले गर्थ्यो? दुर्गा प्रसाईले। जसले हाइज्याक गर्थ्यो त्यसले प्रधानमन्त्री खान्थ्यो। अहिले सुशीला श्रीमानका पोल्टा पुग्या हो।
हस्, धन्यवाद सञ्जयलाई।